मजाले है, दामी। वाह, सबैलाई। लिएर आयो भने त कति। आज त मौसम पनि कस्तो मजाको भइरहेछ बिहान। ल एकदमै सिरिरी हल्का हल्का हावा चल्दैछ, मजाको खालको भइरहेछ। हेलो एभ्रिवान, सेवाने हजुरहरू सम्पूर्णमा है, फेरि पनि हजुरहरूलाई मेरो नयाँ ब्लगमा स्वागत गर्दछु है। अनि बिहानको ड्युटी लागेको सधैँकै जस्तो अब बिहानको ड्युटी जाँदै गर्दा चाहिँ ब्लग स्टार्ट गर्दैछु। आज त मौसम एकदमै राम्रो भइरहेछ, आकाशमा चाहिँ हल्का हल्का मात्रै बादल लागेको छ है, सिरिरी हावा पनि चलिरहेछ, कति मजाको हेर्नु नि दिन भइरहेको छ। अनि आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। आज चाहिँ म ढिलो भएको छु, सबैजनाले छोडेर गइसकेछ। जितेछ त है, मौसम दामी छ आज है। ल डेरीबाट पनि फर्काइ भयो आज एक्लै। यहाँ चाहिँ के लाउनु आँटेको छ, पाल्की लाउनु आँटेको जस्तो लाग्यो मलाई। हरियो देख्नु थालेँ बारीहरू पनि अब चाहिँ ग्रिन ग्रिन। आया फाटा छोडिदिएको कहिले? अहिले भर्खर। के गुरु प्रेमी हो रे बा? वज्र गुरु प्रेमी हो, वज्र गुरु प्रेमी हो अरे हो। कस्तो मजाले फुलेको छ ग्राउन्ड अर्किड। ल अब चाहिँ घाँस ल्याउँछु अलिकति, त्यहाँनिर झ्यास टोडाउनु थियो, झ्यास टोडाइदिएँ है। अनि अब घाँस लिएर आउँछु एक पारी। बाख्रालाई पनि ल्याउनु पऱ्यो, गाईलाई पनि। अघि बिहान चाहिँ मौसम खुल्ला भएको थियो, अहिले चाहिँ फेरि धुम्म लागिरहेछ आकाशतिर, पानी आउला जस्तो हुँदैछ फेरि। मौसम चाहिँ धुम्म भएर। इस्कुसको मुन्टा अब चाहिँ यो पनि बिस्तारै बिस्तारै खाने बेला हुन आँटिसक्यो। छुट्टै यता राखिदिनुपर्छ यसलाई सबैलाई मजाले। बाख्रालाई चाहिँ घाँस नभएर अम्लिसै हाल्दैछु म चाहिँ, के गर्नु छैन भने चाहिँ। आज हावा चल्दैछ, फेरि दिउँसो चाहिँ मौसम बिग्रै अचानक। के गरेको? हो। ल अब चाहिँ लागेको आज अदुवाको बिउ खन्नुको लागि है। अलिकति पहिला माथिको खन्ने, पछि चाहिँ तलको खन्ने, अहिले खनिराख्ने अलिक माथिको चाहिँ हो। अब चाहिँ टक्क अदुवाको बिउ खनेर सुकाएर राख्नुपर्छ, त्यहाँदेखि चाहिँ मल बोकेर रोप्नुपर्ने। योपालि त अदुवाको रोप्ने जग्गा पनि छैन, कहाँनिर रोप्नु पर्ने। खनेर त्यहाँनिर चाहिँ अलिकति मुला छरिदिउँ भनेर नि त, मुला छर्नुको लागि चाहिँ जग्गा रेडी गरेर राख्नु पर्ने। अनि त्यहाँनिर साथसाथमा चाहिँ के अरे उयो पनि छ नि त, खोर्सानीको बोट पनि छ है। खोर्सानीको बोटलाई पनि मलहरू हाल्नु पनि पर्छ। साथमा त्यहीँनिर के अरे मुला पनि रोपिदियो भने चाहिँ त्यही मलले पनि भइहाल्छ। यहाँ चाहिँ दामी छ अदुवा चाहिँ, माउ चाहिँ राम्रो, ए बिउ चाहिँ राम्रो बसेको छ कि जस्तो लाग्दैछ मलाई यहाँनिर हो।
अदुवा चाहिँ कस्तो फलेको छ यहाँबाट चाहिँ निकै देख्छ है, यत्रो देख्छ यहाँबाट फलेको छ छैन। अब चाहिँ खन्नु सुरु गर्छु। यस्तो छ काम कुरो, एउटा काम सक्यो अर्को काम सुरु भइहाल्छ। अदुवा चाहिँ दामी बसेको रहेछ है, बिउ चाहिँ यस्तो मजाले है दामी फलेको पनि रहेछ, बिउ पनि दामी कटक्का रहेछ, यस्तो दामी होइन अदुवा है। हेर्नु न यस्तो मजाको अदुवा, यति दामी अदुवा चाहिँ दामी फलेको रहेछ है। यतिको चाहिँ अदुवा कस्तो फलेको रहेछ,
अदुवा त अब मैदे रोपेको।
दामी फलेको छ। यसलाई चाहिँ बारीमै सुकाउनुपर्छ ल, मजाले केलाएर चाहिँ हो, बारीमै फिजाएर केला सुकाउनुपर्छ कि त्यहाँ अहिले भरे उठाउनुपर्छ।
आया घिउ खाएर ग्यास भयो मलाई पुरा।
दामी फलेको छ है अदुवा, कस्तो फलेको जस्तो लाग्यो,
धुवाकै होइन, दामी फलेको नि यतिको त अन्त।
राम्रो जस्तो लाग्यो।
हो भेटेर पो त हाम्रो नभए त कस्तो दामी हुन्थ्यो। बेच्थेँ अहिले 5000को मन।
जरा छ नि, चरक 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 जरा छ नि है। एक डोको आउँछ होला भनेर सोचेको त एक डोको बेसी आउने रहेछ नि। यो यत्तिकै फलेको हुन्छ, यत्तिकै फलेको भने त बेसी आउँछ।
बेसी आउँदैन एक डोको। तल
तल पनि छ नि,
तल कति फलेको छ?
कति तल अलिक कम्ती होला।
तलको भिन्दै र मात्रै भिन्दै र ल। टुसा आउनु थाल्छ है हाम्रो अदुवा चाहिँ। नि बडानमा पनि टुसा आइसकेछ। खोर्सानीको चाहिँ यहीँ रोपिदिनुपर्छ।
मजाले फिजाउ ल केलाउँदै, मजा लाग्यो केलाउनु।
अह अदुवाको पन्ना हाम्रो घरमा फलिफाप भयो यो पालि 5 किलो अदुवा फलेर।
किन अदुवा नफलेर
आया खुट्टा दुख्यो, ढाड दुख्यो, ग्यास भएर मरेँ म।
कत्रो कत्रो फल्नु। वाह अदुवा चाहिँ कत्रो कत्रो रहेछ हेर्नु न, यसरी फलेको छ अदुवा चाहिँ। ल अदुवा चाहिँ नफलेको चाहिँ होइन है, यो राम्रो फलेको छ अदुवा चाहिँ। तर केलाउने मान्छे चाहिँ अलिकति अल्छी छ, केलाउँदै केलाउँदैन, खालि फोन हेरिबस्छ।
कहाँ यहाँनिर उयो आएछ कि ग्यासको, अन्त हेरेको चुल्हा र सिलिन्डर बात मार्दैछ नि त।
छिटो गर।
म पुरा बिसन्चो भएर
अदुवा चाहिँ दामी छ, मसिनो भयो भने दामी रहेछ चाहिँ जरासँग।
तिमी पनि जरा हाल्नु ल, तिमी फुल्नु आँटेको रहेछौ। ए खनी पो सकेछ।
ल खनिसक्यो अदुवा चाहिँ खनिसक्यो है। अब चाहिँ यति लाउनु अनि यति अलिकति थियो, तर फल्नु चाहिँ राम्रो फलेको रहेछ। अदुवा चाहिँ ठुल्ठुलो पन्ना रहेछ मजाको है।
हेर्नु नि, अब डोकोमा हालेर लाँदा हुन्छ घर।
अदुवा चाहिँ ठुल्ठुलो रहेछ पन्ना चाहिँ।
कस्तो ज्वरो आउला जस्तो भइरहेछ नि मलाई त त्यो आलु खनेकोले, एकदम ज्वरो आउला जस्तो भइरहेछ।
अब चाहिँ अदुवा उठाएर चाहिँ घरमा लानुपर्छ। अनि यसलाई चाहिँ भँचाएर रोप्नुपर्छ। अहिले चाहिँ डल्लो डल्लै लाने है। अदुवा चाहिँ लगभग एक डोकोमा चाहिँ बेसी नै छ जस्तो लाग्दैछ मलाई। राम्रै फलेको रहेछ अलिकति भए पनि। यसरी टुसा आउनु थालिसकेको रहेछ यहाँ चाहिँ। अब यसलाई चाहिँ मल बोकेर रेडी गरेर चाहिँ रोप्नुपर्छ अदुवा चाहिँ।
दुई डोको पो हुन्छ क्या हौ
यस्तै छ।
भरेको, डोको भरियो एक बोरा, एक डोको अझै यहाँ
ल एक डोको यहाँ बोरामा नि यति भयो।
त्यही भयो टल्क्यो लगाइदिएछु।
यहाँ चाहिँ फेरि चिया लिएर आएछ छोरीले हो। सधैँ यसरी चियाहरू लिएर आयो भने त कति खुसी हुन्थ्यो आमा बाउ पनि।
धन्यवाद भयो मलाई क्यास गरेर।
ढाड दुख्छ, आमा बाउ थाक्छ। यसरी छोरी ज्ञानी बनाउँछ यसो भएर। नुहाए पनि मजाले दुध
केस काटेर अगाडि केही छैन है, हो नि के भएको, अस्ति काटेको फोन त
काट्यो? किन काट्यो? ल अब चाहिँ चिया खाने अनि भारी बोकेर जानुपर्छ त्यहाँ।
गिलो रोटी पोल्ने को हो?
गिलो रोटी पोल्ने को? कसले? बाबाले? भोक लाग्यो अरे?
कुकरमा भुटेको
उचाल्न सक्छौ?
कत्रो चुलिहालेको अन्त हिप्पी हुर्रे। एकछिन एकछिन लु बोका, ए डोको झरे, बाङ्गो बोक्यो, बाङ्गो बोक्यो।
ला अदुवा झऱ्यो, अदुवा झऱ्यो, भाँच्यो अदुवा।
अदुवाको भाउ बढ्यो, भाँच्यो नि। कत्रो ठुल्ठुलो अदुवा, कत्रो पुग्ने उयो पऱ्यो मान्छे सबै।
लु लिएर आऊ है, म चाहिँ निक्लेको। अदुवा एक डोको एक बोरा अझै छ खन्नु चाहिँ, तल पनि छ खन्नु। अब यो तल चाहिँ भोलि पर्सितिर कहिले खनाइ हुन्छ होला। यहाँ माथिको चाहिँ खनिदिइहालेको, यो चाहिँ निकै। अब यहाँ माथि चाहिँ अलिक सब्जी लगाइदिउँ भनेर चाहिँ यो चाहिँ खनिदिइहालेको नि। अनि तलको चाहिँ अब एक दुई दिन पछि खनाइ हुन्छ होला त्यहाँको चाहिँ। फेरि अदुवा रोप्ने जग्गा पनि बनाएको छैनौँ हामीले है। अदुवा रोप्ने जग्गा पनि बनाउनु पर्यो। त्यहाँदेखि चाहिँ अब रोप्नु पनि भट्टाभट रोप्नु पऱ्यो, फेरि सुक्छ अदुवा पनि।
आलु हेर्नु त
कसले कसले भाँडा उताबाट उताबाट लग्यो,
अच्छा कोमिला पसेको जुमा गुरुङ हालौँ होइन,
भाँचिँदैन,
चिन्दैन भँचाएर त रोप्नुपर्छ नि, एक सर टुसा त जान्छ नि।
टुक्रा टुक्रा हुन्छ नि। बेलुका खिडकीको नजारा चाहिँ यस्तो छ। म चाहिँ बेलुकाको लागि घाँस लिएर आउँदैछु बारीबाट। बिहान एकबारी काटेको पनि पुगेन, फेरि लिएर आउनु पर्यो। बाख्रा खराइरहेको छ पाठा, यिनीहरूलाई दुध खुवाउनु पर्ने। नानी नानी बाख्रा पाठा दुध खुवाउनु आउनु। पाठा छोड्दैन? कहाँ गएको? कुदी गयो। हामी त गएको है माथि माथि। हँ नजाने? कत्रो भइसक्यो पाठाहरू त है। ल अब चाहिँ पाठाहरूलाई पनि दुध पनि खुवाएँ। अब गाईहरू दुहुने बेला भइसक्यो, लगभग 5:30 है। अहिले चाहिँ घाम परै हुन्छ 5:30मा है।
धान मम्मी दिन लम्बेछ हौ आलुको है।
अनि आजको भिडियो पनि अब यतिमै समाप्त गर्दैछु है। यसरी नै माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।